तिम्रो श्रीमानले तिमीलाई माया गर्नुहुन्न, तर तिमीले मलाई एकचोटि तिम्रो श्रीमान भेटाइदियो भने तिमीले उहाँलाई जति माया गर्छौ नि, उहाँले पनि तिमीलाई त्यति नै माया गर्ने बनाइदिन्छ।
झुटको विरोध गर्छ
बिचरा कस्तो छोरी थियो होला त त्यहीँ।
हेर्नु त कस्तो छोरी, कस्तो बिजोग पारेर हेर्नु त।
एउटा मात्रै हो कि यो प्रहरीलाई?
साथीहरू पक्कै पनि हेरिहाल्नुभयो होला तपाईहरुले त सुकुमायाको इन्ट्री उपस्थिति कस्तो लाग्यो त तपाईहरुलाई। भुन्टी मितिनीलाई दुःख पर्दा, भुन्टी मितिनीलाई अन्याय पर्दाखेरि जहिले पनि उपस्थित हुन्छन् सुकुमाया। पक्कै पनि साथीहरू हामी अहिले भने भुन्टी सिरियलको नयाँ भाग 315 मा छौँ र अब 315 मा के के हुँदैछ त साथीहरू। अब भुन्टी कहाँ छिन्? सुकुमाया आइसके गाउँबाट खोज्नका निम्ति। उता टोकले लगायत धेरै समाजका मान्छेहरू जम्का भेट भइसकेका छन्। उता दिएको टोकलेले भुन्टीलाई रिबन एउटा गाडीमा अल्झेको छ, कतै मेरै बहिनी त होइन भनेर सोचिरहेका छन् साथीहरू। हेरौँ भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्नुहोला साथीहरू, र हाम्रो भिडियो कहाँसम्म पुग्छ त त्यो ठाउँको नाम लेखी पनि अवश्य कमेन्ट बक्समा टक्क लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
धागो किन्नु कति पैसा लाग्यो? कमाइ नभए बेला क्या नि किन्नु परेको धागो?
के गर्नु त बहिनी, अब अहिलेसम्म तिमीलाई केही दिन सकेको छैन, अब बहिनीलाई केही न केही त दिनु पर्यो भन्ने लाग्यो। त्यही लागिराखेकै बेलामा पसलमा झुन्डिराखेको देखेँ धागो, त्यही भएर यही धागो भए पनि बहिनीलाई
त्यही धागो नै साथीहरू एउटा घारीमा अल्झिरहेको रहेछ, कतै मैले दिएको बहिनीलाई त्यो रिबन कतै भुन्टीले कतै साथीहरू नराम्रो कदम त उठाएनन् भन्ने सक परिसकेको छ टोकलेलाई। अब के भुन्टीले यस्तो गरिन् होला र? अझैसम्म पनि थाहा छैन साथीहरू भुन्टी कहाँ छिन्, के गर्दैछिन्, कसैलाई पनि थाहा छैन। पहिले एकचोटि हराउँदाखेरि साथीहरू धन्नै टोकलेले भिरबाट भेटेर बचाएका थिए, भिरबाट धन्नै आत्महत्या गरेका थिए भुन्टीले। तर अहिले त्यो ठाउँ टोकले सबै ठाउँ पुगिसके तर भुन्टी छैनन्। आखिर कहाँ गइन् त भुन्टी? तर पनि चिन्ता छैन साथीहरू, सुकुमाया आइसकेका छन्। पक्कै पनि सुकुमायाले अब भुन्टीलाई न्याय दिलाउँछन्। पक्कै पनि साथीहरू हेरौँ अब अन्तिमसम्म।
दिनु पर्यो भन्ने लाग्यो, त्यही भएर ल्याएँ धागो। तिमी गनगन नगरिकन यसले कपाल बाट, यो मन नपरे पसल त्यहीँ छ, गएर तिमी साट।
साँच्ची नै यही मुन पाइन्छ।
त्यो भए लाउन।
साथीहरू दाजु बहिनीको सम्बन्धमा यस्तो राम्रो पवित्र सम्बन्धमा भूपेन्द्रले पहिले पनि अम्ला उठाएका थिए। के भूपेन्द्रको माया, भूपेन्द्रको नियत यस्तै थियो त? के अब साथीहरू सुकुमायाले सबक सिकाउनै पर्छ त भूपेन्द्रलाई अनि श्रेया अनि जेरीलाई पनि? पक्कै पनि यस्तो लाग्छ भने साथीहरू कमेन्टमा पटङ पटङ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्नेछौँ। र यदि आजको भाग मन पर्यो भने साथीहरू पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला।
के भयो, किन रुनु भएको? म त यहाँ केही पनि देख्दिनँ त। यो हातमा के हो? ए के भने तपाईँले यो धागो के हो? मैले केही कुरै बुझिनँ।
यस्तो धागो बहिनीले नि लगाउँथे।
यस्तै धागो बहिनीले लगाउँछिन् भन्दैमा त्यही धागो बहिनीको हो भन्ने कहाँ ग्यारेन्टी छ भन्नु त? जहाँ गएपछि सत्य कुरा पत्ता लाग्छ।
टोकालेले धागो बहिनीको भन्दाखेरि साथीहरू उता जेरी मसक्क मस्किरहेका छन्, मुसुक्क हाँसिरहेका छन्। अब जेरीको नि पालो आउँदैछ, सुकुमाया आइसकेका छन् साथीहरू। र यता भने सहानुभूति भुवनले पनि दिँदैछन्, बहिनीको यस्तै धागो हुँदैमा बहिनीको हुन्छ त भनेर भनेका छन् भने साथीहरू। तर टोकाले भित्रै मनबाट हारिसकेको छन्, कतै मेरी बहिनी भुन्टी त होइन भनेर सोचिसकेका छन् कि अब यस्तै भयो भने अब के हुन्छ त। र यो धागोलाई साधारण रूपमा हेर्दैनन् टोकालेले, पक्कै पनि अब यसको विशेष कुराहरू पत्तो लाउनेछन्। अब कसरी पत्तो लाउँछन् त, कसरी बुझ्छन् त साथीहरू, हेर्दै जाउँ है हामी।
हामी त्यहीँ जानुपर्छ। ल उठ्नुहोस्, उठ्नुहोस् त।
तपाईँहरूकै मान्छे हो कि के हो सर?
खै हजुर, मैले पनि केही बुझेको छैन। बरु यहाँको मान्छेलाई कहाँ लग्यो तपाईँहरूलाई थाहा छ?
टिचिङ हस्पिटल लाने कुरो थियो, त्यतै लग्यो होला सर।
जाउँ, उतै जाउँ।
जानु बाबु जानु, त्यस्ता पापीलाई त्यत्तिकै छोड्नु हुँदैन है।
भूपेन्द्र धेरै आत्तिसकेका छन् भुन्टीलाई छोडेर। यता टोकाले पनि त्यत्तिकै आत्तिसकेका छन् भुन्टीलाई के भयो भनेर। अब के भयो त भुन्टीलाई? अब भुवन अनि टोकाले टिचिङ हस्पिटल जाँदैछन्। ए त्यहाँ भुन्टीको लास भुन्टी नै हुन्छन् त? पक्कै पनि यस्तो भयो भने के हुन्छ त? भुन्टीको बुवाआमा अनि टोकालेलाई के प्रभाव असर पर्छ त? पक्कै पनि साथीहरू ठुलै नराम्रो असर देखिनेछ। तर पनि यस्तो नहोस् भन्ने हामीले कामना गरौँ साथीहरू। त्यो ठाउँमा भुन्टी नहोस् भनेर हामीले सोचौँ। तर अब के हुन्छ त साथीहरू, त्यो त हेर्नै पर्ने हुन्छ।
हेलो भुन्टी भेटी,
दाइ, म तपाईँको बहिनी बोल्दैछु। गाउँबाट बुवा आमा आउनुभएको छ कोठामा। अब अझै पनि त्यही भुन्टीलाई खोजेर बस्ने कि कोठामा आउने?
अनि बुवामा किन आउनुभएको?
बुवा आमा तपाईँ जस्तो निष्ठुरी हुनुहुन्न। तपाईँलाई पो घर परिवार कोही पनि चाहिँदैन। त्यही एउटा केटीको पछि लाग्न पाए भइगयो। तर बुवा आमालाई त माया छ नि, हो त्यही भएर आउनुभएको। तपाईँ यहाँ छिटो आउनुहोस् त। दाइ, त्यो केटीको तपाईँ मात्रै हुनुहुन्न, उसको घर परिवार छन्, उसको बुढो छ, उनीहरूले खोजिहाल्छन् नि। तपाईँ यहाँ छिटो आउनु त, नत्र अहिले
साथीहरू पक्कै पनि मास्टर साहबलाई पनि भुन्टी हराएको चिन्ताले एकदमै तनाव परेको छ। यता भने साथीहरू निस्वार्थ प्रेम निस्वार्थ माया गर्थे मास्टर साहबले भुन्टीलाई। पक्कै पनि साथीहरू अब भने भुन्टी हराएको खबर पाएदेखि यता भने मास्टर साहब पनि धेरै आत्तिसकेका हामीले देख्न सकिन्छ। आखिरमा यसमा दोष भने कसलाई दिन सक्नुहुन्छ साथीहरू? तपाईँहरूले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र भने अब भुन्टी अझै पनि कहाँ छन् त, के गर्दैछन्, कसैले पनि भेट्टाएका छैनन्।
बुवा आमा खोज्न निस्किनुहुन्छ। अनि तपाईँ अर्काको बुढीलाई खोज्दै हिँड्ने, बुवा आमा चाहिँ तपाईँलाई खोज्दै हिँड्ने। के गाउँबाट आउनुभएको बुवा आमालाई यो सहरको धुलो धुवामा तपाईँलाई खोज्न पठाइदिउँ मैले?
बहिनी सुन त बहिनी, प्लिज है, बुवा आमालाई चाहिँ यो सब नभन्दे। उनी अहिले बेपत्ता छिन्। उनलाई पक्का पनि कसैले अप्ठ्यारोमा पारेको छ। यदि उनलाई केही तलमाथि भएको रहेछ भने म यस्तो अवस्थामा आएर कोठामा बसिराख्न सक्दिनँ के बहिनी। कमसेकम तैँले त बुझिदे प्लिज।
छिटो आउनुहोस् है, नत्र म बुवा आमालाई तपाईँको छोरा कहाँ जानुभएको हो, मलाई त केही पनि थाहा छैन भनेर खोज्न पठाइदिन्छु।
पक्कै पनि साथीहरू भुन्टी हराएको खबरले भने सबैजना भुन्टीलाई माया गर्ने मान्छेहरू सबैजना चिन्तित परेको छन्। अझै त साथीहरू यति पनि थाहा छैन कि साथीहरू भुन्टी हराएको आफ्नो बुवा आमालाई यदि भुन्टी हराएको थाहा भएको भए उसको बुवा आमालाई कति धेरै चिन्ता पर्थ्यो होला। तर पनि साथीहरू अब भने सत्य कुरा एक दिन त पत्तो लाग्ने नै छ, कसैले त सुनाउँछन् नै होला भुन्टीको बुवा आमालाई, र सुनाएपछि कति धेरै चिन्ता पर्छन् होला। जे जस्तो भए पनि साथीहरू अब भने अहिलेकै भागमा भने भुन्टी भेटिनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो लाइक गर्नुहोला। र अर्को भागमा पक्कै पनि साथीहरू सुकुमायाले भने भुन्टीलाई दिने मान्छेलाई दुःख दिने मान्छेलाई पक्कै पनि साथीहरू यस्तो राम्रोसँग सबक सिकाउनु पर्छ कि साथीहरू, ताकि अब आइन्दाखेरि भुन्टीलाई नराम्रो व्यवहार गर्दाखेरि 10 चोटि सोच्नुपर्ने बाध्यता बनाउनु पर्ने हुन्छ। र सुकुमाया आइसकेका छन् साथीहरू भुन्टीलाई खोज्नका लागि सहर।
हे भगवान, यो के हुँदैछ मेरो जीवनमा? पहिला मात्र उनको यादमा रमाएर बाँचिरहेको थिएँ, तर एक्कासी भेट गराएर फेरि अचानक बेपत्ता बनाएर के गर्न खोज्दैछौ भगवान? अरू कुरा मलाई केही पनि थाहा छैन। भुन्टी सकुशल भेटिनुपर्छ, भुन्टी खुसी भएर बाँच्न पाउनुपर्छ।
आखिर साथीहरू मास्टर साहबको को पर्थ्यो र भुन्टी हराउँदा किन आँखाबाट आँसु झारिन् त? पक्कै पनि साथीहरू भूपेन्द्र भएको ठाउँमा मास्टर साहब भएको भए के भुन्टीले यस्तो दुःख परिस्थिति झेल्नु पर्थ्यो र? पक्कै पनि साथीहरू मास्टर साहबले भने भुन्टीले अथाह प्रेम अथाह माया गर्छन् निस्वार्थ रूपमा। यति धेरै भुन्टी हराउँदाखेरि साथीहरू भूपेन्द्र पनि रोएको थिएनन् होला, तर भने साथीहरू मास्टर साहब भने यति कमजोर हुँदैछन्। तर अब मास्टर साहबले भनेको छन् कि अब जे जस्तो भए नि भुन्टी भेटिनुपर्छ। र साथीहरू तपाईँ के भन्नुहुन्छ त, भुन्टी भेटिनुपर्छ कि पर्दैन त? पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला है त। ओ my God साथीहरू मास्टर साहबले भुन्टी देखे, भुन्टीलाई भेटे। ओ my God साथीहरू के अब साँच्चै नै भुन्टी भेटिँदैछन् त? यो भने भेटिएको भने एकदम खुसीको खबर। मास्टर साहबले भने पक्कै पनि भुन्टीलाई देखिसकेको छन्। अब भने सबैलाई मैले भुन्टी भेटेँ भनेर भनेपछि साथीहरू चिन्ता गर्ने आफन्तजनक मान्छेहरू चिन्ता गर्दैनन् होला। पक्कै पनि अब साथीहरू मास्टर साहबले रोक्छन् या के गर्छन् त हेरौँ।
भुन्टी, भुन्टी कहाँ हिँडेकी तिमी? तिमी हरायो भनेर तिम्रो सारा परिवारले खोजिरहेका छन्, म पनि खोजिरहेको छु। तिमी भने कहाँ कहाँ हिँडिरहेको? भुन्टी हेर, हुन त तिमीलाई म तिम्रो कति पछि लागिरहेको जस्तो लागिरह होला, तिमीप्रति मेरो त्यस्तो कुनै गलत नियत छैन।
साथीहरू, पक्कै पनि मास्टर साहबले भने भुन्टी भेटिसकेका छन् र मास्टर साहबले सबै यथार्थ कुरा भनेका छन् र वास्तविक कुरा पनि भनेका छन्। अब भने साथीहरू, भुन्टी पक्कै पनि हुन् कि नहुन् त, कतै गलत फेमी त होइन मास्टर साहबको? के लाग्छ साथीहरू? त्यति सजिलैसँग यसरी हिँडिराख्ने भुन्टी भइदिएका भए त्यत्रो खोजिरहने मान्छेले पक्का पनि भेट्ने थिए। भुन्टी एकदमै अप्ठ्यारो अवस्थामै छन् पक्कै पनि हामीले विचार गर्दा अनि सोच्दाखेरि। र पक्कै पनि साथीहरू, अब भने मास्टर साहबले भनिसकेका छन् म तिम्रो पछि लागेको जस्तै लाग्छ होला, तर होइन, मेरो नियत नराम्रो छैन भनेर भनेका छन् भने साथीहरू, आखिरमा भुन्टी हुन् या होइनन् त हेरौँ।
मलाई थाहा छ तिमीले आफ्नो श्रीमानलाई धेरै माया गर्छौ, तर मैले सबै कुरा थाहा पाइसकेँ। तिम्रो श्रीमानले तिमीलाई माया गर्नुहुन्न, तर तिमीले मलाई एकचोटि तिम्रो श्रीमान भेटाइदियो भने तिमीले उहाँलाई जति माया गर्छौ नि, उहाँले पनि तिमीलाई त्यति नै माया गर्ने बनाउनुहुन्छ। मलाई एकचोटि तिम्रो श्रीमानसँग भेट गराउन भुन्टु, एकचोटि तिम्रो श्रीमानसँग भेट गराउन प्लिज भुन्टु, प्लिज।
साथीहरू, निस्वार्थ प्रेम निस्वार्थ माया भनेको मास्टर साहबले गरेको जस्तोले भनिन्छ। साथीहरू, आफूले माया गरेको मान्छेलाई दुःख पाएको कदापि हेर्न सकेनन् मास्टर साहबले। एकचोटि तिम्रो श्रीमानलाई भेटाइदेऊ, म कुरा गराइदिन्छु, अब पहिलाको जस्तो हुँदैन, अब मैले भेटाइदेऊ, म सबै कुरो म सम्हाल्छु भनेर भनेका छन् भने साथीहरू। र भने अब के भेटाउदिन्छन् त भुन्टीले? यदि भेटाए पनि साथीहरू, भूपेन्द्रले भने इन्कार गरिसकेका छन् भुन्टीलाई भने साथीहरू एकदमै नराम्रो बनाइसकेका छन् श्रेया अनि जेरीले। के अब भुन्टीले भेटाइदिएर पनि उसको श्रीमानलाई के मास्टर साहबले सम्झाउन सक्लान् त? के लाग्छ साथीहरू तपाईँहरूलाई अहिलेको भाग कस्तो लागेको छ त? प्रतिक्रिया दिनुहोला। हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। ओ my God साथीहरू, आखिरमा भने भुन्टीले किन मास्टर साहबलाई झापा टार्न खोजेको छन् त? तर वास्तवमा भन्नुपर्दा साथीहरू, मास्टर साहबले देखेको भुन्टी तर भुन्टी रहेनछन् साथीहरू, नपताइ हेर्नुहोला। र साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। र अहिलेको भाग तपाईँहरूलाई के कस्तो लागेको त साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथीहरू, अझै पनि भुन्टी भेटिएका छैनन्, भुन्टी कहाँ छिन् त साथीहरू? र अर्को भागमा हामीले अवश्य पनि भुन्टीलाई भेटिएको हेर्न देख्न पाइन्छ साथीहरू। अहिले भने बिदा हुन चाहन्छु साथीहरू, हस्त शुभ दिन।
के को भुन्टी? के को भुन्टी? अघिदेखि भुन्टी भुन्टी भनिराख्नु भएको। म हजुरले खोजेको भुन्टी सुन्टी होइन र तपाईँलाई मेरो बुढासँग भेटाउनु पनि छैन।